भइरहेको छ
भिडियो हो।
यो दोभान क्षेत्र हो, यो दोभान यो चेकिङ इलाका पनि हो। अब यो दोभानबाट बुटवलसम्म पुग्न निकै बाटो अप्ठ्यारो छ, गाह्रो छ। यो बाटोमा अब सुरुङ मार्गको पनि वैकल्पिक कुरा उठेको छ, अहिले अध्ययन भइरहेको छ। सुरुङ मार्गको लागि नेपाल सरकारले यो अध्ययन सुरुवात गरेको छ। यो दोभान चौकी। अहिले हामी यो दोभानबाट बुटवलतर्फ लाग्दैछौँ। लगभग 10 किलोमिटरको बाटो यो निकै गाह्रो छ। यो सिद्धबाबा क्षेत्रको रूपमा पनि परिचित यो बाटो चाहिँ सिद्धबाबा बाटोको रूपमा परिचित यो बाटो निकै जोखिम छ। तल हेऱ्यो तिनौ खोला, माथि ढुङ्गै ढुङ्गा पहाड, घर लागेका ढुङ्गाहरू, निकै जोखिमपूर्ण छ। यो धुलो, यो धुवा, धुलो। बाटो खसेर यहाँ नागको पुल बनाएको छ। तल सिधै खोला छ। यो रामापिथेकस, यो नेपालमै पहिलोचोटि यो रामापिथेकस भेटिएको ठाउँ हो चाहिँ पाल्पाको दोभान एरिया। यो तिनाउ गाउँपालिका पर्छ। निकै खतरनाक बाटो छ यहाँनिर चाहिँ।
धेरै मान्छेहरूले ज्यान गुमाएको बाटो पनि हो यो। यता माथिपट्टि तपाईँ यता तलपट्टि राम्रो सुन्दर ताल देख्न सक्नुहुन्छ। यतापट्टि
बाटो पनि कालो यो।
सुन्दर ताल, यो राम नाम जपेर हिँड्नुपर्ने बाटो छ यहाँनिर चाहिँ।
ओहो, राम त त्यस्तो खिचिन्छ।
माथि हेर्नुहोस्, माथि खतरनाक छ बाटो। माथिबाट हिउँद बर्खा जुन बेला पनि खस्न सक्ने ढुङ्गाहरू छन् माथि पहिरो, घरभन्दा बडा बडा ढुङ्गा खस्छ त्यो ठाउँमा चाहिँ। हरेक वर्ष यहाँ मान्छेहरूले यात्रुहरूले ज्यान गुमाउनु पर्छ। हामीलाई चाहिँ भोग खाएको पनि भन्छन्, तर त्यसो होइन, यो प्राकृतिक विपद हो यो चाहिँ। हामी पो पानी देखिरहेको छौँ, यो सिद्धबाबाको मन्दिर। यो तपाईँ सडकमा हेर्न सक्नुहुन्छ। यो हिजो आज धेरैचोटि खसे ढुङ्गाका डाबहरू, डोबहरू, ढुङ्गाको टुक्राहरू पनि देखिरहेको छौँ हामीले। तलपट्टि नदी खोला छ, माथि यस्तो खतरनाक बाटो, ढुङ्गाहरू। पाल्पाबाट यो सिद्ध बाबाको मन्दिर आएपछि ल है अब बाँच्ने कि भन्ने एउटा आवाज पनि हुन्छ। अझै पनि तल्लो तल्लो सिद्ध बाबा जिउँदै छ, बाटो अप्ठ्यारो बाटो अहिले पनि छन्। सिद्ध बाबा जहाँ मान्छेहरू हरेक यात्रुहरूले नमन गर्छन्, भेट्टाउँछन्। र यो सिद्ध बाबामा उठेको भेटले गर्दाखेरि यहाँ केही स्कुलहरू, क्याम्पसहरू सजाएको छ। यो ऐतिहासिक धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ यो सिद्ध बाबा। अप्ठ्यारो बाटो छ,
बाटो आज जाम रहेछ।
बाटोहरू यसरी नै निर्माण कार्य भइरहेको छ। बाटो अलरेडी यहाँ चाहिँ यो डोजरहरू, भ्याकुहरू राखिन्छन्। जुनसुकै बेला पनि बाटो बन्द हुन सक्ने भएको हुनाले अब हामी बुटवल पुग्न पुग्न लाग्छौँ। केही समयपछि नै हामी बुटवल पुग्दैछौँ। यो हामीले पाल्पाबाट देखिने पुगिने ठुलो माथिल्लो सिद्ध बाबा कट्यौँ। अब हामी अर्को डेन्जर बाटो, अलिकति खतरनाक स्थान, यो तल्लो सिद्ध बाबा। मलाई याद छ यहाँ यो बाटोमा चाहिँ कहिले 32 जना पनि ज्यान गुमाएका छन्, कहिले 27 जना, कहिले 22 जना। बसै बसै यो तल्लोपट्टि उसेटाइदिने माथिको पहिलो ढुङ्गाले यस्ता केसहरू छन्। पछिल्लो समय त्यो ठुलो दुर्घटना नघटे पनि साना घटनाहरू चाहिँ यो बाटोमा घटिरहेका छन्। यो तल्लो सिद्ध बाबाको स्थान हो। पाल्पाबाट 39 किलोमिटरको यो दूरी पार गर्न झन्डै 1.5 घन्टा 1.75 घन्टा लाग्छ मोटर बाइकमा। पब्लिक गाडीहरूले 2-2.5 घन्टा लगाउँछन्। हामी अहिले यो बुटवलको गेटमा पुगेका छौँ, पुग्दैछौँ। Thanks, धन्यवाद लेखेको छ। यो पाल्पाको सिमाना यही गेटबाट पुरा हुँदैछ। हामी अहिले पाल्पाबाट बुटवलको सिमाना पुग्यौँ, बुटवलमा पुग्यौँ। अब हामी चाहिँ यो तल्लो सिद्ध बाबा हो। मान्छेहरूको आस्था विश्वास धार्मिक आस्था पनि हो। विश्वास यहाँ गाडी हिँडेर आउन सक्नुहुन्छ। हामी बुटवल तगडा छौँ। आदरणीय दर्शकहरू, अहिलेसम्म हामीलाई हेरिदिनु भयो त्यस लागि धन्यवाद छ। हाम्रो च्यानललाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद र थप प्रतिक्रियाहरू दिनुहोला। हामी अहिले बुटवलको गोलपार्क क्षेत्रमा पुग्दैछौँ। अब हामी एकै क्षण पछाडि बुटवलको गोलपार्कमा पुग्दैछौँ। शीतल थियो तानसेनमा, पाल्पामा। मैले यो सानो हल्का पातलो ज्याकेट लगाएको छु। अहिले एकदम गर्मी छ। मैले लगाएको सबै लुगाहरू काट्नु पर्ने अवस्था छ, गर्मी। यसैले त पाल्पा तानसेनलाई हावापानी हिसाबले निकै राम्रो मानिन्छ। बुटवल अलिकति यो प्रदेशको राजधानी हो, यो गर्मी छ। यो गोलपार्क क्षेत्र। हस्, धन्यवाद यहाँ।